गन्ती 7 अध्यायलाई हामीले हेर्नेछौँ। 7 अध्यायको 1 देखि 3 पद सुरुमा मोशाले पवित्र वासस्थान खडा गरिसके पछाडि त्यसलाई त्यसका सबै सरसामानहरू साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। तब इजरायलका गणना भएका नेताहरू अर्थात् कुलनायकहरू परिवारका मुखियाहरूले आफ्नो आफ्नो बलि चढाए। तिनीहरूले परमप्रभुको सामुन्ने 6वटा छोपिएका गाडाहरू र 7वटा गोरुहरू, दुई दुई कुलकालाई निम्ति एक एक गाडा, नायकै पछि एक एक गोरुको आफ्नो आफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे। हामीले यहाँ देख्दछौँ पवित्र वासस्थानको समर्पण गरेको, अर्पण गरेको कुरो यहाँ छ। पहिलो पदमा मोशाले पवित्र वासस्थान खडा गरिसकेपछि प्रस्थान 40 अध्यायमा हामीले त्यो कुरा देख्दछौँ। त्यही 40 अध्यायमा बताएको घटनालाई यहाँ गन्ती 7 अध्यायमा त्यसको बारेमा अलिकति बताएको छ। लेवी 8 अध्यायमा, लेवी 9 अध्यायमा हामीले देख्छौँ हारुन र हारुनका 4वटा छोराहरूलाई परमेश्वर पुजारीको रूपमा नियुक्ति गर्नुभएको छ, अर्पण गरेका छन्। गन्ती 1 अध्यायदेखि 4 अध्यायसम्म इजरायलका हरेक पुरुषहरूको गन्ती भएको छ। 11 कुलबाट 20 वर्ष माथिका र लेभीका कुलका 1 महिनादेखि माथिका गन्ती भएको छ। पछि लेभीका कुलबाट 30 वर्षदेखि 50 वर्षका सेवाकाई गर्नेको लागि, सेवा गर्नेहरूको लागि गन्ती भएको छ। अब हामीले 2 पदमा हामीले हेर्छौँ ती सबै कुरालाई तयारी गरेर सबै तयारीको निम्ति अर्पण भएको छ, छुट्याएको छ। तिनीहरू त्यहाँबाट सिनाई पर्वतबाट अगाडि यात्रा गर्नुको लागि तयारी गर्दैछन्। यहाँ छ परिवारका मुखियाहरूले आफ्नो आफ्नो बलि चढाए। परिवारका 12 कुलका प्रत्येक अगुवाहरू आएर त्यहाँ बलिदान चढाएका छन्। यहाँ बलि चढाए भन्ने कुरो छ। यहाँ यो हाम्रो नेपाली बाइबलमा बलि चाहिँ चढाएको होइन, उनले के गरेको, यो चाहिँ तिनीहरूले भेटी दिएको। के हाम्रो नेपाली बाइबलमा यो उल्थाको कमजोरी छ। परिवारका मुखियाहरूले आफ्नो आफ्नो बलि चढाए भनेको छ, तिनीहरूले बलि चढाएनन्। यी चाहिँ नि गोरुहरू के को निम्ति लिएको थिए? गाडा टाङ्नको निम्ति लिएको थिए छ, बलि चढाउनको निम्ति होइन। तिनीहरूले अङ्ग्रेजीमा डोनेसन भनेको, भेटी चढाए। भेटी भन्दाखेरि त मार्ने भन्ने मात्रै एक कुरा होइन नि त, जीवित भेटी परमेश्वरको निम्ति उनीहरूले डोनेसन गरे, परमेश्वरको निम्ति अर्पण गरे, परमेश्वरको निम्ति छुट्याए। तिनीहरू 3 पदमा हामीले देख्छौँ 6वटा छोपिएका गाडाहरूले, गाडा के को निम्ति थियो? सामानहरू के गर्नुपर्ने थियो? सामानहरू त्यहाँबाट लानुपर्ने थियो अगाडि छ। तिनीहरू 6वटा छोपिएका गाडाहरू, 6वटा गाडा के के? दुईवटा कुलको निम्ति एउटा गाडा, 12वटा कुल थिए, 12वटै कुलको निम्ति त्यो चाहिन्थ्यो सामग्री ओसार्नको निम्ति। त्यो चाहिँ 12वटा कुल बराबर 6वटा, दुई कुल बराबर एउटा गाडा तिनीहरूले ल्याएका छन् त्यहाँ। अनि के छ त्यहाँ? 12वटा गोरु छ। एउटा गाडा टाङ्नुको लागि कतिवटा गोरु चाहियो? दुईवटा गोरु चाहियो। हामीले देख्छौँ 12वटा गोरु, एउटा उसको एउटा गाडा टाङ्नुको लागि दुईवटा गोरु चाहियो, हामीले देख्दछौँ। छ एक पदमा हामीले देख्दछौँ एउटा गोरु तान्नु पर्यो, एउटा गाडा बराबर दुईवटा गोरु, त्यसकारण 6वटा गाडा 12वटा गोरु। इजरायलका कुल नायकहरूले के गरे? मुखियाहरूले त्यो चाहिँ डोनेसन दिए, त्यो अर्पण गरे। उनीहरूले त्यो सित्तैमा दिए भनेको, भेटी होइन, त्यो बलि होइन। बलि भनेको त त्यही मारेर चढाउने हो नि, त्यो होइन। 4 देखि 9मा तब परमप्रभुले मोशालाई भन्नुभयो, तिनीहरूबाट यी ग्रहण गर र भेट हुने पालको काममा त्यो प्रयोग गरून्।
लेबीहरूलाई आफ्नो आफ्नो काम अनुसार ती तैँले दिनु। तब मोशाले यी गाडाहरू र गोरुहरू लिएर लेबीहरूलाई दिए। 2वटा गाडाहरू र 4वटा गोरुहरू तिनले तिनीहरूको काम अनुसार गेर्शोनीहरूलाई दिए। 4वटा गाडा र 8वटा गोरु हारुन र पुजारीका छोरा इतामारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्नो काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। हामीले 4 पदमा देख्छौँ, भेट हुने पालको काममा त्यो प्रयोग गर्यो। त्यो 12 कुलका नायकहरूले के गरेको थिए? 6वटा गाडा 12वटा गोरु लिएको तिनीहरूले। दुईटा कुलले एउटा गाडा, दुईटा कुल एउटै, प्रत्येक कुलले एउटा गोरु त्यो ल्याएको थिए। बलिदान चढाउनुको निम्ति होइन, त्यो सामानको प्रयोगको निम्ति तिनीहरू त्यो भेटीको रूपमा त्यो अर्पण गरेको थिए। अब त्यसलाई के गर्दछन्? मोशाले ती लेबीहरूलाई यो जिम्मेवारी दिँदछन् कामको निम्ति, अब यातायातको निम्ति। 6 पदमा ती गाडाहरू र गोरुहरू ती लिएर लेबीलाई जिम्मा दिए। लेबीलाई मात्रै यो यातायातको सामानको जिम्मेवारी थियो। आफ्नो व्यक्तिगत कुरा तिनीहरूले आफ्नो व्यक्तिगत रूपमा प्रयोग गर्दथे, त्यसलाई यात्रामा लाँदथे। परमेश्वरको सामानको यात्राको विषयमा छ। 7 पदमा दुईवटा गोरु र चारवटा, दुईवटा गाडा र चारवटा गोरु, एउटा गाडा बराबर दुईवटा गोरु तिनीहरूको काम अनुसार गेर्शोनीहरूलाई दिए। गेर्शोनीहरूको काम थियो, हामीले गन्ती 4 अध्यायको 24 देखि 28 मा देख्छौँ, उनीहरूले त्यो भेट हुने पालको पर्दामा प्रयोग हुने सामानको यात्रा छ, त्यसको निम्ति। 8 पदमा 4वटा गाडा र 8वटा गोरु मरारीहरूलाई तिनले दिए। मरारीहरूको काम के थियो? गन्ती 4 अध्यायको 29 देखि 33 मा हामीले त्यो तिनीहरूको लागि गरुङ्गो सामान, बाहिरको त्यो बारको त्यो खम्बाहरू, त्यो भेट हुने पाललाई खडा गर्ने त्यो ठुलो त्यो खम्बाहरू, त्यो माथि राख्ने त्यो पोलहरू, ती सबै त्यो गरुङ्गो सामानहरू थियो। त्यसको निम्ति उनीहरूलाई धेरै चाहियो। त्यस कारण 4वटा गाडा र 8वटा गोरु मरारीहरूको जिम्मामा तिनले दिए। 8 पदमा हामी देख्छौँ, हारुन पुजारीका छोरा इतामारको अधीनमा मरारीहरूलाई त्यो दियो। मरारीको अधीनमा यी दुईवटा गेर्शोनीहरू र मरारीहरू तिनको अधीनमा थिए, भनेको तिनको नेतृत्वमा गेर्शोनीहरू र मरारीहरूले काम गर्नुपर्दथ्यो। गन्ती 4 अध्यायको 28मा, 4 अध्यायको 33मा हामीले देख्छौँ। 9 पदमा कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्ना काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। कहातीहरूले हामीले एउटा पनि पाएनन्, तिनीहरूले गुनासो गर्ने ठाउँ छैन। तिनीहरूको जिम्मेवारीमा भएको कुरो के थियो? महापवित्र कुराहरू थिए। त्यो सन्दुकको करार, त्यो सामादान, त्यो रोटी राख्ने त्यो टेबल, त्यो बलि चढाउने त्यो टेबल, त्यो थियो, त्यो धुपौराका कुराहरू, सुगन्धी कुराहरू, त्यो चाहिँ गाडामा यातायातको लागि थिएन। तिनीहरूले काँधमा लानु पर्थ्यो। त्यो पर्खाल थियो, उसमा हालेर डन्डी हुन्थ्यो चारवटा, यहाँबाट बोक्नु पर्दथ्यो, त्यसमाथि राखेर त्यो सबै बेरेर त्यसमाथि त्यो सिलको छाला हालेर निलो रङको त्यो पर्दाले छोपेर पुजारीले छोडिदिन्थे। त्यसपछि कहाती आएर त्यसलाई काँधमा बोक्नु पर्दथ्यो। टाँगा गाडामाथि बोक्ने सामान थिएन त्यो। त्यस कारण पछि हामीले देख्छौँ दोस्रो शमूएल 6 अध्यायमा दाउदले त्यो गाडामाथि बोकाउँछ। त्यहाँ त्यो उज्जिया नाम गरेको व्यक्ति मर्दछन् त्यहाँ। दोस्रो शमूएल 6 अध्यायमा हामीले त्यो कुरा देख्दछौँ। काँधमा बोक्नुपर्ने कुरा थियो। परमेश्वरले त्यो व्यवस्था दिनुभएको थियो। व्यवस्था थाहा थिएन त्यो, त्यस कारण ती मृत्यु भयो। त्यो भन्छ परमेश्वरको वचनले। होशे 4 अध्यायको 6 पदले के भन्छ? मेरा प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। ज्ञानको कमीले, मान्छे संसारमा ज्ञानको कमीले नष्ट भएको छ। जब मान्छेले ज्ञान प्राप्त गर्दछ, मान्छेले के गर्छ? मान्छेले जीवन पाउँदछ। भजन सङ्ग्रह 1 अध्यायको 7 पदले भन्दछ परमेश्वरको के भय ज्ञानको सुरुवात। तपाईँले ज्ञानको आवश्यकता छ, तपाईँलाई जीवन चाहिन्छ, सबैले जीवन खोजेको छ। परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वरमा विश्वास गरेपछि, परमेश्वर वचन पढ्न सुरु गरेपछि, परमेश्वर महान परमेश्वर, सर्वशक्तिमान परमेश्वर, आगोले भस्म पार्ने परमेश्वर, सबै कुराको न्यायकर्ता परमेश्वरको बारेमा सिक्दै जाँदा परमेश्वर के पाउँछ? परमेश्वर डर भयमा जिउन थाल्छ। त्यो भयो भने के हुन्छ? परमेश्वर ज्ञान वृद्धि हुँदै जान्छ। परमेश्वरले आशिष दिनुहुन्छ। आशिष स्वरूप विभिन्न ज्ञान चेतना खोल्दै जान्छ मान्छेको। तल 10 र 11 पदमा हामी देख्छौँ, त्यहाँ भेटीहरूको बारेमा कुरो छ। वेदी अभिषेक भएको दिन कुल नायकहरूले त्यसको कार्य अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याए र वेदीको सामुन्ने प्रस्तुत गरे, किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुल नायकमा एकजनाले आफ्नो भेटी चढाओस्। 12 कुलहरूले प्रत्येक कुलले आफ्नो आफ्नो भेटी लिएका छन्। प्रत्येक दिन, प्रत्येक दिन 11 पदमा हामी देख्छौँ, हरेक दिन कुल नायकका एकजनाले आफ्नो भेटी चढाओस्। हरेक दिन आफ्नो कुलको पालो कहिले आयो? प्रत्येक 12 दिनमा, प्रत्येक 12 दिनमा प्रत्येक कुल नायकले आफ्नो भेटी चढाओस्। पालो पालो परमेश्वरले मौका दिनुभएको छ सबैलाई। परमेश्वरले आफ्नो कुलको तर्फबाट कसले भेटी चढाउने, कति भेटी चढाउने, परमेश्वरले सबै व्यवस्था गर्नुभएको छ। गन्ती 1 अध्यायको 5 देखि 16 पदमा हामीले देख्दछौँ, कुल नायकहरूको त्यहाँ नियुक्ति भएको छ। 10 पदमा वेदी अभिषेक भएको दिन, 11 पदमा वेदीका अर्पण कार्यको निम्ति परमेश्वरले पुजारीहरूको व्यवस्था गर्नुभएको छ। लेवी 8 अध्याय 9 अध्यायमा पुजारीले त्यो काम गर्दछन्, कुल नायकले त्यो भेटी ल्याउँदछन्। परमेश्वरले परमेश्वरको आराधनाको निम्ति, परमेश्वरको महिमाको निम्ति परमेश्वरका मानिसहरूले व्यवस्थित तरिकाले पालो पालो अनुशासित ढङ्गबाट 12 देखि तल हामीले देख्छौँ। पहिले 12 देखि 17 हामी हेरौँ। पहिलो दिन भेटी चढाउनेमा यहुदाको कुलका अम्मीनादाबका छोरा नहशोन थिए। तिनको भेटी यहीँ थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुसेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपहरू, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा, एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिने दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा अम्मीका छोरा नहशोनको भेटी यहीँ थियो। यहुदाको कुलबाट, यहुदाको कुलको नायक नहशोनले आफ्नो भेटी लिएका छन्। पहिलो दिन तिनलाई नियुक्ति गरियो। पहिलो दिन तिनको भेटी चढाउने छुट्याइयो। कसरी छुट्यायो त्यो? मेरो विचारमा चिट्ठा हाल्यो होलान्, अथवा परमेश्वरले यसरी गर्नु भनेर परमेश्वरले आज्ञा गर्नुभयो। यहाँ बताउँदैन। पहिलो दिन यहुदाको कुलकोले ल्यायो भन्ने कुरो भयो 12 पदमा। तर किन यहुदाले ल्यायो? मलाई लाग्छ परमेश्वरले त्यसरी आज्ञा गर्नुभयो। तर 18 देखि 23 मा हामीले देख्छौँ, दोस्रो दिन इस्साखारले ल्याउँछन्। दोस्रो दिन इस्साखारका कुलनायक सुआरका छोरा नतनेलले आफ्नो भेटी ल्याए। तिनले ल्याएको भेटी यहीँ थियो। पवित्र वासस्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, ती दुवै अन्न बलिको निम्ति तेलले मुसेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल सुनको एउटा धुपहरू, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा, एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका, होम मेल बलिको निम्ति चाहिने दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा सुआरका छोरा नतनएलले भेटी ल्याए। इस्साखारका कुलबाट चुनिएका कुलपति थिए नतनएल। हामी गन्ती 1 अध्यायको 8 पदमा देख्दछौँ। दोस्रो दिन उनीहरूले आफ्नो कुलको तर्फबाट त्यो भेटी ल्याएका छन्। तेस्रो दिनमा जबुलुनका कुलले ल्याउँदछन्। तेस्रो दिन जबुलुनका कुलका छोरा, कुलका नायक हेलोनका छोरा एलियाबले आफ्नो भेटी ल्याए। तिनको भेटी यहीँ थियो। पवित्र वासस्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटो, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपारो, होम बलिको निम्ति एउटा बाछो भेडा एउटा, एउटा एक वर्ष थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिने दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्ष थुमा। हेलोनका छोरा एलियाबको भेटी यही थियो। एलियाब जबुलुनको कुलबाट चुनिएका कुलपति थिए। गन्ती 1 अध्यायको 9 पदमा तेस्रो दिन उनले आफ्नो कुलको तर्फबाट भेटी लिएका थिए। चौथो दिनमा हामीले रुबेनलाई देख्दछौँ। रुबेन याकुबका पहिलो छोरो थिए। उनी चौथो भेटी ल्याएका थिए। मेरो विचारमा परमेश्वरले यसरी ल्याउने आज्ञा गर्नुभयो या उनीहरूले चिट्ठा हालेर त्यो कसले क्या ल्याउने, कुन दिन ल्याउने त्यो छुट्याए। 30 पदमा चौथो दिन रुबेनका कुलनायक शौलका छोरा येशूले आफ्नो भेटी ल्याए। तिनको भेटी यहीँ थियो। पवित्र वासस्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने भाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएको थियो। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपहरू, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा, एउटा एक वर्ष थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिने दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका, पाँचवटा एक वर्ष थुमा। सदिउलका छोरा एलिसुरको भेटी यही थियो। हामीले देख्दछौँ गन्ती 1 अध्यायको 5 पदमा उनी रुबेनको कुलबाट चुनेका कुलनायक थिए एलिसुर। उनले के गर्दछन्? चौथो दिनमा आफ्नो कुलको तर्फबाट उनले ल्याउँदछन्। रुबेनले जेठो छोरो पहिलो दिन ल्याउनु पर्दथ्यो, तर उनले के गर्दछन्? उत्पत्ति 35 अध्यायको 22 पदमा हामीले देख्दछौँ, इजरायलका त्यहाँ बताउँछ, इजरायल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्लासँग सुते र इजरायलले त्यो कुरा सुने, तिनले आफ्नो बाउको श्रीमती कहाँ सुते, व्यभिचार गरे, उनले त्यो पाप गरे। त्यसले उनलाई त्यो श्राप तिनमाथि थियो, त्यो उनले ज्येष्ठ अधिकारको त्यो कुरो गुमाए। 36 देखि 41मा पाँचौँ दिन सिमियोनको पालो पर्यो। पाँचौँ दिन सिमियोनका कुलनायक सिसैका छोरा शमूएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यहीँ थियो। पवित्र व्यवस्था स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटो, दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएको, धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपहरू, होम बलिको निम्ति एउटा बाछो भेडा, एक वर्ष थुमा, पाप बलिको निम्ति चाहिने दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्ष थुमा। शिशुका छोरा शमूएलको भेटी यही थियो। गन्ती 1 अध्यायको 6 पदमा हामीले देख्छौँ, उनी सिमोनको कुलबाट चुनिएका शमूएल कुल नायक थिए। पाँचौँ दिनमा उनले आफ्नो कुलको तर्फबाट त्यो भेटी ल्याएका थिए। चौथो दिनमा गादको कुलबाट गादका कुलनायक एलिसाफले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र वासस्थान सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटो, ती दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठो भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपुरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडो, एउटा एक वर्ष थुमो, पाप बलिको निम्ति चाहिने दुईवटा साँडे, एउटा बोको र मेल बलिको निम्ति चाहिने दुईवटा साँडे, पाप बलिको निम्ति चाहिने भेडा, पाँचवटा बोका, पाँचवटा एक वर्ष थुमा। दुएलका छोरा एलिसाफको भेटी यही थियो। गन्ती 1 अध्यायको 14 पदमा हामी देख्दछौँ, एलिसाफ गादको कुलबाट चुनिएका कुल नायक थिए। छैटौँ दिनमा आफ्नो कुलको तर्फबाट उनले भेटी लिएका छन्। सातौँ दिनमा इफ्राइमको कुलकोबाट कुल नायक अबीमका छोरा एलिसामाले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र वासस्थानको सेकेल बमोजिम 100 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटो। यहाँ छर्कने बाटो, छर्कने बाटो भनेको छ। यहाँ चाहिँ त्यो बलिदान गरेको पशुको रगत हालेर पवित्र स्थानमा लगेर छर्कने, त्यो भनेको त्यो यहाँ छर्कने बाटो भनेको त्यो। त्यो दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरेका थिए। त्यो दुइटै बाटा खाली छैनन्, त्यो पिठोले अन्न बलिको निम्ति प्रयोग हुने कुरो त्यहाँ छ। धूपले भरिएको सेकेल बमोजिम 10 सेकेलको धुपौरोले भरिएको थियो। अनि होम बलिको निम्ति एउटा बाछो, एउटा भेडो, एउटा एक वर्ष थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिने दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका, 5 वर्ष, 5 वर्षको एक वर्ष, पाँचवटा एक वर्ष थुमा। अम्मीहुदका छोरा एलिसामाको भेटी यही थियो। एलिसामा इफ्राइम कुलबाट चुनेका कुल नायक थिए। गन्ती 1 अध्यायको 10 पदमा हामी त्यो देख्दछौँ। उनले आफ्नो कुलको तर्फबाट सातौँ दिनमा भेटी लिएका छन्। आठौँ दिनमा मनश्शेका कुलकोबाट पदमुरका छोरा गम्मेलको आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र वासस्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेलको चाँदीको एउटा छर्कने बाटो, दुवै अन्न बलिको निम्ति तेलले मुसेको मिठो पशु यो मसिनो पिठोले भरिएको थिए। धुपले भरिएको 10 सेकेल सुनको धुपुरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा, एक वर्ष थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिने दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका, पाँचवटा एक वर्ष थुमा, पदासुरका छोरा गमेलको भेटी यही थियो। गमेल इफ्राइमको कुलबाट, मनश्शेको कुलबाट चुनिएका कुल नायक थिए। गन्ती 1 अध्यायको 10 पदमा हामीले देख्दछौँ। उनले आफ्नो कुलको तर्फबाट उनले आठौँ दिनमा भेटी ल्याएका छन्। हामीले देख्दछौँ नौौँ दिनमा बेन्यामिनले ल्याउँदछन्। बेन्यामिन कुलका गिदियोनका छोरा अबिदानले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र वासस्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटो, यी दुवै अन्न बलिको निम्ति तेलले मुसेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेलको सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा, एक वर्ष थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिने दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका, पाँचवटा एक वर्ष थुमा, गिदेयोनीका छोरा अबिदानको भेटी यही थियो। अबिदान बेन्यामिनको कुलबाट चुनेका उनी कुल नायक थिए। गन्ती 1 अध्यायको 11 पदमा उनी चुनेका थिए। नौौँ दिनमा उनले आफ्नो कुलको तर्फबाट परमेश्वरमा भेटी ल्याएका छन्। दसौँ दिनमा दानले ल्याउँदछन्। दानको कुल नायक अम्मीशैका छोरा अहिएजेरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र वासस्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटो, ती दुवै अन्न बलिको निम्ति तेलले मुछेको एउटा भाँडो र एक वर्ष धुपले भरिएको 10 सेकेलको एउटा सुनको धुपौरोको बाटो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडो, एउटा एक वर्ष थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति दुईवटा साँडे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्ष थुमा। अम्मीशैका छोरा अहिजेरको भेटी यही थियो। अहिजेर दानको कुलबाट चुनेका दानका कुलनायक थिए। गन्ती 1 अध्यायको 12 पदमा त्यो कुरा हामी देख्दछौँ। उनी चुनेका थिए। दसौँ दिनमा आफ्नो कुलको तर्फबाट उनले परमेश्वरमा भेटी ल्याएका छन्। 11औं दिनमा आशेरको कुलबाट ओक्रानका छोरा पगिएलले आफ्नो भेटी ल्याए। उनको भेटी यही थियो। पवित्र मन्दिरको स्थानअनुसार 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरेका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपहरू, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा, एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिने एउटा साँडे, 5वटा भेडा, 5वटा बोका, पाँचवटा एक वर्षे थुमा। ओक्रानका छोरा पगिएलको भेटी यही थियो। पगिएल आशेरको कुलबाट चुनिएका कुलपति थिए। गन्ती 1 अध्यायको 13 पदमा देख्दछौँ, उनी चुनिएका थिए। 11औं दिनमा आफ्नो कुलको तर्फबाट उनले परमेश्वरमा भेटी ल्याएका छन्। 12औं दिन अन्तिम दिनमा नप्तली कुलका छोरा कुलनायकका कुलको तर्फबाट कुलका नायकका छोरा असेरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र वासस्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरेका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपहरू, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा, एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिने दुईवटा साँडे, 5वटा भेडा, 5वटा बोका, 5वटा एक वर्षे थुमा। एनानका छोरा अहिराको भेटी यही थियो। अहिरा नाप्तालीको कुलबाट कुल प्रमुख चुनिएका थिए। गन्ती 1 अध्यायको 15 पदमा 12औं दिनमा उनले आफ्नो कुलको तर्फबाट परमेश्वरको निम्ति भेटी ल्याएका छन्। तल 84 पदमा हामी देख्दछौँ, वेदीका अभिषेकको दिन त्यसको अर्पण कार्यमा इजरायलका कुलनायकहरूले चढाएका भेटी यिनै थिए। 12वटा चाँदीका छर्कने बाटा, 12वटा सुनका धुपौरा, प्रत्येक चाँदीको थाल 130 सेकेल तौलको र प्रत्येक चाँदीको छर्कने बाटा 70 सेकेल तौलको थियो। भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र वासस्थानको सेकेल बमोजिम 2400 सेकेल थियो। धुपले भरिएका सुनका 12वटा धुपौरो पवित्र वासस्थानको बमोजिम प्रत्येक 10-10 सेकेलको सबै धुपौरो सुनको 120 सेकेल तौलको थियो। होम बलिको निम्ति तिनका अन्न बलि समेत 12वटा साँडे, 12वटा भेडा, 12वटा एक वर्षे थुमा थिए। पाप बलिको निम्ति 12वटा बोका अनि मेल बलिको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा 24वटा साँडे, 60वटा भेडा, 60वटा बोका र 60वटा एक वर्षे थुमा थिए। वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो। हामीले देख्दछौँ, पहिलो कुरा तिनीहरूले थाल लिएका थिए, सुनको थाल प्रत्येक कुलबाट 130 सेकेलको, यहाँ भेट हुने मन्दिरको कुल यहाँ भनिएको छ, त्यो बमोजिम पवित्र स्थानको सेकेल बमोजिम भनिएको छ। भनेको त्यो समयमा विभिन्न व्यापारीहरूले विभिन्न ठाउँमा विभिन्न त्यो नाप हुन्थ्यो। भनेको त्यो नाप चाहिँ के अनुसार हुनु पर्यो? मन्दिरको अनुसार, पवित्र वासस्थानको अनुसार। पवित्र वासस्थानमा भनेको मन्दिरमा जुन नाप प्रयोग हुन्छ त्यही नाप अनुसार बाहिर के हुन्थ्यो, तल माथि हुन्थ्यो। त्यहाँको 1 किलो यहाँ जोग्दा 1 किलो पुग्दैन, यहाँको 1 किलो उतातिर जोग्दा आधा किलो अलिकति बढी मात्रै हुन्छ। त्यस्तो मन्दिरको सेकेल बमोजिम त्यो सबैको बराबरी हुने भयो। प्रत्येक कुलबाट 130 आएको छ। 130लाई 12ले गुणान गर्दा कति भयो? 1260 सेकेल तौलको थाल भयो, त्यो चाँदीको आयो। त्यसपछि दोस्रो आएको छ छर्कने बाटो, त्यो आएको छ, के आएको छ त्यो 70 सेकेलको चाँदीको आएको छ। 70 सेकेललाई 12 ले गुणा गर्यो 840 भएको छ है। अनि जम्मा सुन कति भएको छ? 12 1560 अनि 840 जोड्दा 2400 सेकेल भएको छ। तेस्रो कुरो आएको छ सुनको धुपौरो। सुनको धुपौरो आएको छ 10 सेकेल प्रत्येक कुलले ल्याएको छन् 10 सेकेलको। अनि 10 सेकेललाई 12 ले गुणान गर्दा 120 सेकेलको सुनको त्यो भाँडो आयो। त्यो भाँडो आयो परमेश्वरको निम्ति। सुन र चाँदी त्यहाँ आएको छ, कहिले नष्ट नहुने, न यसमा खिया लाग्ने भयो, कुनै लामो समयसम्म सबभन्दा लामो यो चाहिँ टिक्ने सामग्री आएको छ परमेश्वरको निम्ति। परमेश्वर अनन्त अनन्त हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई हामीले अनन्तको कुरो, महँगो कुरो, मुख्य कुरो, त्यो कुरो ल्याउनु पर्यो। अनि यहाँ बलिदानको निम्ति पशुहरू आएको छन्। पहिलो पशु आएको छ, के आएको छ? होम बलिको निम्ति, जो आगोमा पूर्ण रूपमा जलाइने, त्यो जलाइने बलि आएको छ। 12वटा गोरु, 12वटा भेडा, 12वटा एक वर्षे थुमा, प्रत्येक कुलबाट ती बराबरी आएको छ। दोस्रोमा जनावर आएको छ 12वटा बोका पाप बलिको निम्ति, प्रत्येकबाट एक एकवटा। तेस्रोमा मेल बलिको निम्ति, यो शान्ति बलि मेल बलि एउटै कुरा हो। कुनै ठाउँमा शान्ति बलि देख्नुहुन्छ, मेल बलि देख्नुहुन्छ, एउटै कुरा, पिस अफरिङ। 24वटा साँडे, 60वटा भेडा, 60वटा बोका, 60वटा एक वर्षे थुमा आएको छ। सबैले जम्मा गर्दा दुईटा साँडे आएको छ, पाँचवटा भेडा आएको छ, पाँचवटा बोका आएको छ, पाँचवटा एक वर्षे थुमा आएको छ। 12 पञ्चे 60, सबै 12 पञ्चे 60, 12 दुनो 24, त्यो आउनु भयो। प्रत्येक कुलले बराबर, प्रत्येक दिन बराबर परमेश्वरमा उनीहरूले भेटी ल्याएका छन्, परमेश्वरलाई अर्पण गरेका छन्। यो सामग्री परमेश्वरको सेवाको निम्ति, पवित्र वासस्थानको निम्ति प्रयोगमा आउने भयो। त्यो पशु चाहिँ बलि भयो त्यहाँ, यो कुरा भयो। अनि हामीले देख्दछौँ तल 89 पदमा, जब मोशा भेट हुने पालमा परमप्रभुसित कुरा गर्न भित्र गए, तब गवाहीको सन्दुकमा रहेको कृपा आसनमाथि दुई करूबहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको परमेश्वरको वचन सुने अनि परमप्रभु तिनीसँग बोल्नुभयो। परमेश्वर मोशासँग बोल्नुहुन्छ। सबै भेटी अर्पण गरिसकेपछि, सबैले आफ्नो काम जिम्मेवारी पुरा गरिसकेपछि मोशा अन्तिममा, मोशा तिनीहरूको अगुवा थिए, तिनीहरूको नेतृत्व गर्दथे। उनी मोशा सधैँ परमेश्वर कहाँ जान्छन्, सधैँ परमेश्वरको उपस्थितिमा जान्छन्। काम सुरु हुँदा, काम सकिँदा, सधैँ काम हुँदै गर्दा सधैँ परमेश्वरको साथमा, परमेश्वर बोल्नुभएको, परमेश्वरको साथमा, परमेश्वरको आवाज सुन्ने, परमेश्वरको नेतृत्व खोज्ने, परमेश्वरको अगुवाई खोज्ने, त्यो हुनुपर्दछ। सधैँ हामी परमेश्वरको नजिक आउनुपर्दछ, परमेश्वरको उपस्थितिमा हुनुपर्छ। यूहन्ना 15 अध्यायको 4 र 5 पदमा हामी देख्छौँ, येशू ख्रीष्टले भन्नुभयो, म बोट हुँ, तिमीहरू हाँगा हौ, तिमीहरू ममा रह्यो भने प्रशस्त फल फलाउनेछौ, मबाट अलग भएर तिमीहरूले केही गर्न सक्दैनौ भन्नुहुन्छ पर येशू ख्रीष्टले। हामी सधैँ परमेश्वरलाई दिने मात्र होइन, हप्तामा एकचोटि आफ्नो पालोमा परमेश्वरमा हामी सधैँ उहाँको उपस्थितिमा, सधैँ परमेश्वरको वचनमा। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रह, तपाईँको दयाको कारणले प्रभु तपाईँले हामीलाई मौका दिनुभएको छ, तपाईँको वचन सिक्ने, तपाईँको वचन अरूलाई सिकाउने, प्रभु वचन अनुसार हामीलाई जिउनलाई, हामी आशिषको योग्यको हुनलाई प्रभु हामीलाई अनुग्रह गर्नुहोस्। तपाईँलाई धन्यवाद छ, येशूको नाममा आमेन।